कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रममा उपस्थित पत्रकार महासंघका नवनिर्वाचित अध्यक्षज्यू, त्यस्तै केन्द्रका विभिन्न पदमा निर्वाचित पदाधिकारी साथीहरू, केन्द्रका विभिन्न निकायमा यहाँ परिषददेखि के के छ त्यो सबै निर्वाचित साथीहरू र यो शाखाका निर्वाचित अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी, सदस्य, सबै पत्रकार साथीहरू, यहाँ काठमाडौँ भक्तपुरबाट आउनुभएका नवनिर्वाचित अध्यक्षज्यू लगायत अन्य साथीहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र अन्य मित्रहरूमा सर्वप्रथम मेरो हार्दिक नमस्कार। सर्वप्रथम त यो बधाई शुभकामना यस मानेमा दिइन्छ कि हिजो उम्मेदवार बन्दै गर्दा हामीले यो यो गर्छौँ, यस्तो गर्छौँ भनेर जो बाचा बन्धन तपाईहरूले अभिव्यक्त गर्नुभयो सार्वजनिक रूपमा सबै ठाउँमा, त्यो पुरा होस् भनेर हामीले तपाईहरूलाई शुभकामना दिने हो। त्यो शुभकामनालाई जीवन व्यवहारमा लागू गर्न त्यो प्रतिबद्धता पनि जाहेर गर्ने कार्यक्रम हो भन्ने लाग्छ मलाई। यो त्यस अर्थमा यो कार्यक्रम सफल हुन्छ, त्यस मानेमा यो कार्यक्रम सफल हुन्छ। खादा लाउने, अबेर लाउने, पद पाउने ले मात्रै यो कार्यक्रमको सार्थकता र हाम्रो जिम्मेवारीको सार्थकता पुरा हुन्न भन्ने लाग्छ। अहिले हाम्रो अगाडि धेरै चुनौतीहरू छन्, धेरै चुनौतीहरू भोगिरहेका छौँ। म यसो हेर्छु, म एउटा निकायको ठाउँमा प्रमुखमै छु, त्यहाँ हेर्दा त्यहाँका चुनौती आफ्नै प्रकारका छन्। यता सरकार कार्यपालिकातिर हेर्ने हो भने प्रधानमन्त्री बनेदेखि, यो कुरो गर्दै मैले नीतिगत कुरो गर्दैछु, प्रधानमन्त्रीदेखि मन्त्रीसम्म सबैले सुरुकै दिनदेखि बोल्ने भनेको सुशासन, आर्थिक समृद्धिकै कुरा हुन्। ती कता कता के फिलिङ हुँदै जान्छ अहिले हामी भने, हामी बोल्दै जाँदा, हामीले हेर्दै जाँदा, म आफूले त्यो ठाउँको जिम्मेवारी सम्हाल्दै जाँदा कता कता हाम्रा ती विषयवस्तुहरू जीवन व्यवहारमा लागू गर्ने भन्दा पनि एउटा आदर्शको रूपमा मात्रै ती अभिव्यक्त हुने हुन् कि भन्ने खालको एउटा अप्ठ्यारो अथवा एउटा खालको गुनासो अथवा एउटा खालको स्थिति हुँदै गएको पनि हामीले बुझेकै छौँ। यसको अर्थ मेरो यो होइन केही नै भएको छैन, होइन, तर हामी जति सजिलै सहज ढङ्गले विषयवस्तु प्रस्तुत गर्छौँ तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी कता कता पछि नै परेका हौँ कि भन्ने नै फिलिङ हुन्छ। आदर्श एउटा विषय हो, कार्यान्वयन जीवन व्यवहारमा लागू गर्ने कुरा अर्को विषय हो। यो बिचको एउटा अन्तर्विरोध छ भन्ने लाग्छ। यो अन्तर्विरोधको हल आलोचनात्मक रूपले, विश्लेषणात्मक रूपले त्यो हल गर्ने जिम्मेवारी ठाउँमा तपाईँहरू हुनुहुन्छ भन्ने मैले यहाँनिर जोड्न खोजेको, त्यो ठाउँमा तपाईँहरू हुनुहुन्छ। तपाईँहरूका विषयवस्तुहरू, तपाईँहरूले प्रस्तुत गर्ने धारणाहरूले यो अन्तर्विरोध हल गर्न सकोस्, त्यस मानेमा मैले तपाईँहरूलाई यो शुभकामना दिइरहेको छु कि अहिलेको देशको जो अन्तर्विरोध छ, सुशासनसँग जोडिएर आएको, समृद्धिसँग जोडिएर आएको यो आदर्शलाई मात्रै होइन, हामीले चाहिँ जीवन व्यवहारमा लागू गर्ने ढङ्गले अगाडि बढाउन, सिङ्गो समाजलाई अगाडि बढाउन तपाईँहरूले त्यो जिम्मेवारी पुरा गर्न सक्नुहोस्, त्यस मानेमा मेरो यहाँहरूलाई शुभकामना। हामीलाई थाहा नै छ कि कुनै पनि गलत चिज गयो बाहिर भने त्यसले कति नकारात्मक प्रभाव पार्छ।
हामीले समाचार दिने कुरा हामी सबैभन्दा पहिला जब मान्छे निन्द्राबाट बिउजेपछि सुन्ने भनेको तपाईँहरूकै कुराहरू धारणा बनाउँछन्। कैयौँ राजनीतिक दलका ठुला नेताहरूले बिहान उठेर समाचार सुन्ने बित्तिकै यस्ता बिग हाउसका समाचारहरू, कान्तिपुरदेखि कायाकरणदेखि अरू कैयौँ समाचारहरू, नेपाल समाचारदेखि सबै हामी सुन्छौँ। सुनेपछि एउटा खालको धारणा बनाउँछौँ। त्यो बेला हामीले दिने समाचार सत्य र तथ्य कति हुन्छ, समाज रूपान्तरणको निम्ति कति हुन्छ भन्ने कुरा पनि ध्यान दिनु उत्तिकै जरुरी छ। यताबाट सोच्न सकियो भने मलाई लाग्छ हाम्रो जिम्मेवारीको सार्थकता पुष्टि हुन्छ भन्ने लाग्छ। त्यस मानेमा त्यो सार्थकता पुष्टि गर्न सक्नुहोस्, त्यस मानेमा मेरो शुभकामना यहाँहरूलाई, त्यस अर्थमा शुभकामना। म हुन त सबैले भन्ने गर्छन्, म भूमिगत कालमा हुँदा मैले सँगै दुईटा पत्रिका चलाउँथेँ प्रवासमा भएर, एउटा त्यहाँको सङ्गठनको मुखपत्र, अर्को त्यो बेला यहाँ नेपालमा पत्रिका चलाउन पाइँदैन थियो, दिल्लीमा छापेर पठाउँथे। त्यो लेख्नेदेखि सम्पादन गर्नेदेखि प्रुफ, त्यो बेला अघि प्रुफ हेर्ने सबै गर्थेँ। कति महत्त्वपूर्ण ठाउँ हो यो पत्रकारिता भन्ने कुरो मलाई अलिकति थाहा छ। धेरै होइन, मैले पत्रकार तालिम लिएर होइन, बाध्यताले म पत्रकारको काम गरे हो, कहीँ तालिम पनि लिएर होइन, पढ्दा पढ्दै हिँडियो, हिँड्दा हिँड्दै त्यो कामको जिम्मा पाइयो र त्यस अनुसार गर्दै गइयो। अलि यसको सेन्सिटिभिटी अलिकति छ, यसलाई अलिकति गम्भीरता साथ लिन जरुरी छ। अब यहाँ जस्तो हाम्रो सङ्घीय संसदीय पत्रकार समाज छ, उहाँसँग धेरै पटक अन्तर्क्रिया हुन्छ, नोकझोक पनि हुन्छ, तातो पिरो पनि हुन्छ र मिठा गफ पनि हुन्छ सँगै। त्यहाँ अलिअलि हामी गुनासो पनि गर्छौँ सँगै। म राष्ट्रिय सभाको अध्यक्षको हैसियतले यहाँ सबै पत्रकार मित्रहरू नै हुनुहुन्छ, के हो तपाईँहरू अलिअलि छायामा पारे जस्तो छ राष्ट्रिय सभालाई भन्ने कुरा पनि हामी गर्छौँ। मैले यहाँ के भन्न खोजेको भने सबै समाचार सत्य र तथ्यमा आधारित भएर जस्ताको तस्तै जे हो त्यही दिने कुराले मात्रै हाम्रो धर्म निर्वाह गरेको ठहर छ। यताबाट सोच्न जरुरी छ। तपाईँहरूले कति गर्नुभयो भन्ने कुरा यहाँ धेरै भन्नुपर्छ जस्तो लाग्दैन मलाई। तपाईँहरूले यो समाज रूपान्तरणको हरेक पटकका आन्दोलनमा पत्रकारहरूले खेलेको भूमिका त्यो सायद धेरै तुलना गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै यो समाज रूपान्तरण गर्दै गर्ने अभियानमा तपाईँहरू यहाँ आइपुग्नु भएको छ। अब यसलाई सुशासन र समृद्धितिर यो देशलाई लैजानको निम्ति अब एउटा नयाँ खालको अभियानको जिम्मेवारी तपाईँहरूले लिएर हिँड्नुपर्छ। मेरो यो तपाईँहरूसँग अपिल पनि हो। त्यो भयो भने मात्रै अहिले नेपालीहरूले धेरै ढङ्गले अपेक्षा गरेका छन्, त्यो ठाउँमा त्यो सुशासनकै हो, समृद्धिकै अपेक्षा हो। त्यो अपेक्षा हामी सबै मिलेर गर्नु जरुरी छ। यतातिर लागौँ भन्ने लाग्छ। अब जहाँसम्म तपाईँहरूका आफ्ना समस्याका कुराहरू छन्, जटिलताका कुराहरू छन्, श्रमजीवी पत्रकारका कुरा छन्, स्वरोजगार पत्रकारिताको सवाल छ, यसमा अब केही हदसम्म त अब मिडिया काउन्सिलको जो विधेयक आउँदैछ, करिब करिब त्यो प्रतिवेदन तयार भयो, करिब करिब होइन प्रतिवेदन तयार भइसक्यो। सदन नचलेको हुनाले मैले आफूले त्यो बुझेको छु र पहिलो दिन नै बैठकको सदन सञ्चालनको पहिलो दिन नै त्यो प्रस्तुत हुन्छ सदनमा र त्यो अगाडि बढ्छ। त्यो प्रतिवेदन तयार भइसकेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै यो सार्वजनिक सेवा प्रसारण ऐन बन्यो, बनिसकेपछि त्यो कार्यान्वयनमा पनि गइसकेको छ। त्यसले पनि एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ नै भन्ने मलाई लाग्छ। त्यस्तै अरू कैयौँ विषयहरू मेरो आफ्नो ठाउँबाट यो मिडिया पत्रकारितालाई मा अगाडि बढाउनुको निम्ति गर्नुपर्ने ऐन कानुन निर्माणको सन्दर्भमा होस्, अरू कैयौँ त्यहाँ राष्ट्रिय सभाबाट गरिनुपर्ने सवालहरू जुन म तपाईँहरूको साथमा रहेर तपाईँहरूसँग अन्तर्क्रिया गर्दै सहकार्य गर्दै अगाडि बढ्ने कुरा पनि म यहाँहरूसँग प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यस आधारमा हाम्रो एक अर्काको बिचको सहकार्यबाट मात्रै हामी अगाडि बढ्न सक्छौँ। मैले पढ्थेँ पहिला, हाम्रा चेतना भनेको वस्तुबाट पैदा हुने हो। जस्तो वस्तु छ त्यही वस्तुबाट हाम्रो चेतना बन्ने हो। हामीले सङ्घीय संसदमा कस्तो वातावरण बनाउँछौँ त्यस अनुसार पनि तपाईँहरूले बुझ्ने कुरा हुन्छ र तपाईँहरूले बाहिरबाट जुन वस्तु लिएर आउनुहुन्छ नि हामीसँग छलफल र बहस गर्न, त्यसले पनि हाम्रो धारणा पनि बन्ने हो। यो अलिकति अन्तर अलिकति अर्को ठाउँमा लगेर जोडौँ भने अलि अप्ठ्यारो होला। यो चेतना र वस्तुको बिचको ऊ छ नि एउटा अन्तर्विरोध भनौँ अथवा त्यसको समाधान गर्नुपर्ने जो जटिलता छ, यसलाई अलिकति गम्भीरता साथ तपाईँहरूले अध्ययन गरेर अगाडि बढिदिनु होला र त्यस अनुसार यो समाज रूपान्तरणको निम्ति तपाईँहरूले अहिलेसम्म खेलेको भूमिकामा अझ महत्त्वपूर्ण योगदान दिनुहुनेछ। त्यस अर्थमा, त्यस सन्दर्भमा यहाँ विशेष गर्दा ललितपुर शाखाका सम्पूर्ण पदाधिकारीहरूलाई बधाई, शुभकामना। साथै अब यहाँ केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ, उहाँ मार्फत केन्द्रलाई पनि मैले त्यसरी ठ्याक्कै दिन पाएको थिइनँ। केन्द्रका सबै पदाधिकारीहरूलाई बधाई, शुभकामना भन्दै मेरो आफ्ना भनाइ यहीँ अन्त गर्छु। हस्त, नमस्कार।